दर्शकगण, यति बेला विशेष गरेर सुदूरपश्चिम प्रदेशमा रहेका कुल 5 जना संक्रमित जो व्यक्तिहरू थिए तीमध्ये 3 जना व्यक्तिहरू संक्रमितहरू निको भइसकेका छन् भने 2 जना चाहिँ यति बेला उपचारमा रहनुभएको चिकित्सकले पनि जानकारी दिनुभएको छ। 3 जना व्यक्तिहरू डिस्चार्ज भइसकेको स्थिति छ यति बेला सेती प्रादेशिक अस्पतालबाट भने सेती प्रादेशिक अस्पतालमै 2 जना अन्य व्यक्तिहरू उपचाररत रहनु भएको छ। यसलाई आधार मानियो भने सुदूरपश्चिम प्रदेश पछिल्लो समयमा यसको नियन्त्रण केही भइरहेको हो कि भन्ने किसिमको बुझ्न सकिन्छ। यद्यपि जोखिम भने अझै पनि कायम छ। अब हामी समग्रमा आज दिनभर हामीले सुदूरपश्चिम प्रदेश स्तरीय सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा त्यहाँको वस्तुस्थितिको विषयमा जानकारी लियौँ र अब अन्तिममा भने हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावल यति बेला कैलालीबाट पुनः हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी समग्र सुदूरपश्चिमको हालको अवस्थाको विषयमा जानकारी लिनेछौँ। हिक्मत, जानकारी गराउनुहोस्, अब सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा आज हामीले अपडेट लिइरहँदा यसलाई आधार मान्ने हो भने अझै पनि जोखिम मुक्त भइ नसकेको स्थिति देखियो। यद्यपि सङ्क्रमितहरू निको हुने क्रम बढिरहेको छ, 2 जना मात्रै अहिले सङ्क्रमितहरू हुनुहुन्छ, उहाँहरूको पनि उपचार भइरहेको छ र स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी यति बेला प्राप्त भएको छ। अब यति बेला ठ्याक्कै तपाईँले रिपोर्टिङ गरिरहँदा, तपाईँले चाहिँ यो विषम परिस्थितिमा पनि सूचना सङ्कलन गरिरहँदा, विभिन्न जनप्रतिनिधिहरूसँग तपाईँको सम्पर्क रहिरहँदा, चिकित्सकहरूसँग बुझिरहँदा यति बेला सुदूरपश्चिमको फ्याक्ट अवस्था चाहिँ के हो?
वीरेन्द्र, तपाईँले भने जस्तै आज हामीले दिनभर सुदूरपश्चिमका प्रदेशका 9वटै जिल्लाबाट कोरोनाको जोखिम के छ, स्थानीय सरकार प्रदेश सरकार के गर्दैछ भनेर लाइभ मार्फत जनप्रतिनिधिहरूलाई हाम्रा टिभी जर्नलिस्टहरूलाई ल्यायौँ र त्यो खबर आइसकेको छ। र अहिले अब पछिल्लो अवस्था समग्रमा भन्नुपर्दाखेरि जुन सुदूरपश्चिम प्रदेशको यो सेती प्रादेशिक अस्पतालबाट आज फेरि एकजना युवा घर फर्केका छन्। अब दुईजना मात्रै चाहिँ उपचारमा आइसोलेसनमा छन् सेती प्रादेशिक अस्पतालको। यो पछिल्लो जानकारी पनि गरायौँ र जहाँ जहाँ हामी हरेक जिल्लामा जनप्रतिनिधिहरूसँग कुराकानी गर्दाखेरि, यहाँका अरू मानिसहरू कुराकानी गर्दाखेरि यति माग छ कि सुदूरपश्चिम प्रदेश जोखिममा छ। निश्चय नै यो जोखिम न्यूनीकरणका लागि प्रदेश सरकारले थालेका भनिएका कामहरूलाई, निर्णयहरूलाई कार्यान्वयन प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ। चाहे लकडाउनको विषय होस्, चाहे सीमानाकाबाट जुन भारतीय गाडीहरू, खाद्यान्नका गाडीहरू भित्र्याउने सवालमा होस् या अन्य सवालमा प्रदेश सरकारले गरेका, यहाँका स्थानीय सरकारले गरेका काम कारबाहीहरू प्रभावकारी हुनुपर्छ भन्ने रह्यो। र अहिले हामी यो धेरै गुनासोहरू आइसकेपछि निजी अस्पतालमा आएका छौँ र निजी अस्पतालमा उपचार के कसरी चलिराखेको छ भन्ने जानकारी लिएपछि हामी यो कार्यक्रमलाई त्यसरी अन्त्य गर्नेछौँ। र हामीसँग यो माया मेट्रो अस्पतालका सञ्चालक हुनुहुन्छ अध्यक्ष धीरेन्द्र साउद, उहाँ के भन्नुहुन्छ, गुनासो के आएको छ भने स्थानीय तहमा, स्थानीय स्तरमा निजी अस्पतालमा उपचार पाइराखेका छैनन् बिरामीले भन्ने आइराखेको छ। उहाँ के भन्नुहुन्छ, गुनासो छ निजी अस्पतालमा उपचार पाइराखेका छैनौँ, डाक्टरहरूले हेर्दैन भन्ने छ। माया मेट्रो अस्पतालमा बिरामीहरूको घुइँचो देखिन्छ, तपाईँहरूले के कसरी सेवा दिइराख्नु भएको छ?
गुनासो त अब यस्तो छ, भित्र आएर नहेर्ने बेलासम्म होइन सबै कुराहरू इन्टरनली कुराहरू थाहा हुँदैन। हामीले अहिले ओपिडीहरू पनि सरकारले नै ओपिडीहरू बन्द गरेको बेला पनि हामीले चाहिँ 1 बजेसम्म ओपिडीहरू सञ्चालन गरेका छौँ, इमर्जेन्सी सेवाहरू सुचारू दिएका छौँ, अपरेसनहरू कुनै पनि रोकेको छैन होइन। सम्पूर्ण आइसियु एनआइसियुदेखि लिएर सबै सेवाहरू यथावत स्थितिमा राखेर हामी सेवाहरू दिइरहेको छौँ।
त्यही त अघि अस्ति मात्रै यहाँ चाहिँ उपचार नपाएर तपाईँको यही अस्पतालमा मृत्यु भएको खबर बाहिर आएको थियो नि, त्यसलाई तपाईँहरूले त हल्ला भन्नुभयो होइन, हल्ला हो, डाक्टरले हेर्दा हेर्दै गलत अफवाह फैलाइयो भन्ने हो। त्यो के थियो, उपचार नपाएर मृत्यु भएको थियो कि डाक्टरहरूको लापरवाही या के थियो त्यो विषय चाहिँ?
होइन, त्यो कुरा एकदम गलत हो होइन। अब डाक्टरहरूले उपचार नगरेर अस्पतालले उपचार नदिएर होइन, त्यो उसको मृत्यु चाहिँ घरमा गइसकेको आधा घन्टापछि भएको छ। त्यो पेसेन्टको सल्लाह भन्नुपर्दा एकदम सिक पेसेन्ट थियो होइन। उहाँलाई चाहिँ भेन्टिलेटरमा राखेर नै आइसियुमा राखेर उपचार गर्नुपर्ने स्थिति त्यो हामीसँग प्याक नभएको, के अरे प्याक भएको कारणले गर्दा, खाली नभएको कारणले गर्दा हामीले उहाँलाई त्यो उपचार यहाँ दिन नसक्ने भएर बाहिर लग्नुहोस् भनेर हामीले रिफर गरेको हो होइन त्यो केसलाई। पछि उहाँहरूले चाहिँ आफ्नो प्राइभेट गाडीमा घरमा लग्न सकिसकेपछि उहाँले सम्बन्धित ठाउँमा लग्न सक्नु भएन, जहाँ चाहिँ उपचार सम्भव थियो, त्यो कारणले गर्दा भएको।
भनेपछि अहिले तपाईँहरूलाई चुस्त दुरुस्त बनाउनु भएको छ, अस्पतालको आकस्मिक कक्ष सबैतिर चाहिँ सेवा पाइराखेका छन् बिरामीहरूले, होइन त?
एकदम एकदम हामीले स्क्रिनिङ टेस्ट गरेर होइन सबै कुराहरू कुनै सेवाहरू पनि रोकेको छैन, निरन्तर हामी सेवा दिइरहेको छौँ यथावत।
के भन्नुहुन्छ, जस्तो त्यही त अभावका कुराहरू आए, डाक्टरहरू नै हुँदैन भन्ने गुनासो चाहिँ माया मेट्रोमा छैन नि?
छैन, छैन। अहिले हामीले चाहिँ बिहान 9 बजीदेखि 1 बजीसम्म ओपिडी सञ्चालन गरेको छौँ होइन, त्यो हामीले सबैलाई कभर नै गरिरहेको छौँ। अनि
अन्त्यमा के भन्नुहुन्छ, जोखिम छ होइन, सुदूरपश्चिम जोखिममा छ हामी भनिराखेका छौँ, यहाँ कोरोना अस्पतालको कुराहरू छन्, अरू विषयमा चाहिँ तपाईँको भनाइ के छ, अब हामीले कसरी अगाडि बढ्नुपर्छ भन्नेमा चाहिँ?
अब सबभन्दा मेन भनेको अब यो जोखिम सम्पूर्ण नेपाल पनि जोखिममा छ होइन। अब जुन सरकारले गरेको जुन घोषणाहरू छ होइन, यो सामाजिक दूरी कायम गर्ने होइन, अब हामीहरूले पनि प्राइभेट अस्पतालहरू पनि अहिले एकदम कम स्रोत र साधनमा हामीले होइन सबै स्वास्थ्य कर्मीहरूले आफ्नो ज्यानको जोखिममा राखेर काम गरिराख्नु भएको छ। यस्ता कुनै कुराहरू पनि नबुझेर त्यस्ता अफवाहहरू फैलाएर जुन काम गरिरहेका डाक्टरहरूको मनोबल पनि घट्छ होइन, त्यसलाई चाहिँ कसरी हुन्छ सरकारले चाहिँ प्राइभेट अस्पताल गर्ने सहयोग।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
यसरी उहाँले भन्नुभयो कि गरिराखेका स्वास्थ्य कर्मीहरूको मनोबल बढाउनुपर्छ, उच्च मनोबलका साथ काम गर्न दिनुपर्छ। जुन निजी स्तरका अस्पतालहरू पनि बिरामीको उपचारमा लागिराखेका छन् भन्नुभयो उहाँले चाहिँ। माया मेट्रो अस्पतालका अध्यक्ष हुनुहुन्थ्यो। समग्रमा भन्नुपर्दा सुदूरपश्चिम जोखिममा छ, जोखिमलाई नजरअन्दाज गर्नै मिल्दैन र घर फर्किराखेका छन् निको भएर सेती प्रादेशिक अस्पतालबाट संक्रमितहरू। यो सुखद खबर हो यो देशकै लागि, तर त्यसो भनिराख्दाखेरि जोखिम टरेको छैन। जोखिम न्यूनीकरणका लागि यहाँका प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारका कदमहरू प्रभावकारी रूपमा अगाडि बढ्नुपर्छ भन्ने यस क्षेत्रका आम नागरिकहरूको भनाइ छ।
पक्कै पनि हिक्मत, अब आज दिनभर जसो हामीले अब विभिन्न जिल्लाका जनप्रतिनिधिहरूसँग पनि कुराकानी गऱ्यौँ र हाम्रा टिभी जर्नलिस्टहरू मार्फत पनि जानकारी लियौँ, त्यहाँको स्वास्थ्य संरचनाको स्थितिको बारेमा, परीक्षणका विषयमा पनि जानकारी लियौँ। अब समग्रमा आजै भर्खरै मात्र अब एकजना व्यक्ति डिस्चार्ज पनि हुनुभएको छ। यो खुसीको कुरा पनि छ कि सुदूरपश्चिम प्रदेशका कुल 5 सङ्क्रमित मध्ये 3 जना चाहिँ डिस्चार्ज भइसकेको स्थिति छ। यद्यपि अझै पनि भारतबाट थुप्रै नागरिकहरू सुदूरपश्चिमका विभिन्न जिल्लामा प्रवेश गरिसकेका हिसाबले जुन हिसाबले परीक्षण हुनुपर्ने थियो यो परीक्षणको दायरा पनि फराकिलो नभइकन उल्टै खुम्चिएको अवस्थामा देखियो, बुझियो। हाम्रा टिभी जर्नलिस्टहरूले पनि यसरी जानकारी दिनुभएको छ। अब सुदूरपश्चिमको भोलिका दिनमा निम्तन सक्ने जुन किसिमको एउटा जोखिम निम्तन सक्ने भयावह स्थिति नआओस् भन्नका लागि अब गर्नुपर्ने कुरा चाहिँ के देखियो? अब विशेष गरेर प्रदेश सरकारले आफ्ना हिसाबले चाल्नुपर्ने कदमहरू के कस्तो देखियो र स्थानीय सरकारका जनप्रतिनिधिहरूले कसरी चाहिँ आफ्नो कदमहरू अगाडि बढाउनु पर्ने देखियो, अब गर्नुपर्ने स्थिति चाहिँ के देखियो हिक्मत?
अब छोटकरीमा भन्नुपर्दा वीरेन्द्र, यहाँको प्रदेश सरकारले थुप्रै निर्णयहरू गरेको छ। निर्णयको कार्यान्वयनको त्यो चाहिँ कमजोर स्थिति छ, कार्यान्वयन हुन सकिरहेका छैन, कार्यान्वयनको स्तर चाहिँ कमजोर बनिराखेको छ। निर्णय भएर मात्रै हुँदैन। जस्तो कोरोना अस्पताल बनाउने भनिएको छ धनगढीमा, कोरोना बनाउने अस्पताल नै बन्नुभन्दा अगाडि नै विवादित भइराखेको छ। यसको सुरुवात नै यसमा चाहिँ टीका टिप्पणी भइराखेको छ, आलोचित बनिराखेको छ। त्यसैले अब बन्ने कोरोना अस्पताल कहिलेसम्म बन्ने भन्ने एउटा विषय, जस्तो सेती प्रादेशिक अस्पताललाई कोरोना डेडिकेटेड अस्पताल भनिएको छ, त्यहाँ हरेक दिन 400-500 बिरामीहरूले उपचार पाउँथे, अहिले त्यहाँ बिरामीहरू जान छोडेका छन् डरका कारण। अब ती बिरामीहरूको उपचार कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने एउटा विषय भयो। सेती प्रादेशिक अस्पताललाई कोरोना अस्पताल बनाइनु हुँदैन भन्ने हिसाबमा अर्को अस्पताल बनाउन लागि कोरोना अस्पताल छुट्टै निर्माण भइराखेको छ, त्यो अस्पताल विवादित बनिराखेको छ। प्रदेश सरकारले यो विवादित विषयवस्तु के हो यसको छानबिन गर्नुपर्छ र अर्को विषय लकडाउनलाई अब कसरी लैजाने भन्ने विषय चाहिँ यसलाई प्रभावकारी बनाउनुपर्छ र ठाउँ ठाउँमा थुनिएका हाम्रा नेपाली नागरिकहरू भारतीय भूमिमा क्वारेन्टाइनमा अलपत्र परेका मानिसहरूलाई पनि कसरी भित्र्याउने भन्ने सवालमा पनि प्रदेश सरकारले पनि र सङ्घीय सरकारले पनि यसलाई गम्भीरताका साथ लिनुपर्छ। लकडाउनको अवधि बढ्दै जाँदाखेरि मजदुरी गरी खाने वर्ग जोखिममा पर्दै गएको छ, समस्याहरू बढ्दै गएका छन्, अर्थतन्त्रको स्थिति खुम्चिँदै गएको छ, मानिसहरू समस्यामा पर्दै गएका छन्। यो त छँदैछ कोरोनाले निम्त्याएको यो।
हुन्छ, जानकारीका लागि धन्यवाद। यति बेला हुनुहुन्थ्यो हिक्मत रावल, टिभी जर्नलिस्ट, कैलालीबाट जोडिनु भएको थियो। समग्रमा आज हामीले सुदूरपश्चिम प्रदेश केन्द्रित रहेर घरबाट प्रश्न घरमै जवाफ कार्यक्रम सञ्चालन गर्यौँ। यो विशेष प्रस्तुतिको दोस्रो चरणको यो अन्तिम प्रस्तुति हो। आज दोस्रो चरणमा प्रवेश गरिरहँदा आज अन्तिम प्रदेशको रूपमा हामीले सुदूरपश्चिम प्रदेश केन्द्रित रहेर कार्यक्रम सञ्चालन गर्यौँ र यस सन्दर्भमा हामीले सुदूरपश्चिमका 9वटै जिल्ला बाजुरा, बझाङ, अछाम, डोटी, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुला गरी 9वटै जिल्लाका टिभी जर्नलिस्टहरू मार्फत कुराकानी गऱ्यौँ। हामी सम्पूर्ण टिभी जर्नलिस्टहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सँगसँगै सम्बन्धित सरकारवाला निकायहरूसँग पनि कुराकानी गऱ्यौँ। जनप्रतिनिधि, स्थानीय प्रशासनका प्रमुख जिल्ला अधिकारीहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजलाई सुदूरपश्चिम प्रदेश विशेष यो घरबाट प्रश्न घरमै जवाफ कार्यक्रमको समयावधि यहीँ सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।